मेरो 2 नम्बर क्षेत्रमा पनि यति राम्रो राम्रो चाहिँ झारपात छ कि त्यो जडीबुटी भन्दा राम्रो। हेर्नुहोस्, कुरा गऱ्यो भने अजय श्रेष्ठको ठाडो आउँछ। हेर्नुहोस्, सिधै कुरा। अब मलाई लाफर लुफुर कुरा गरेर दही चिउरे हजुर हेरौँ भन्नु आउँदैन। अब कसैको बाउको केही खाइदिएकै छैन, न सत्ता खाएको छु न पैसा खाएको।
मैले एउटा कुरा सोधेँ अझै प्रश्न तपाईँ हो होइन भनिदिनु त। तपाईँ एक नम्बरको मान्छे दुई नम्बरमा उठ्नु भयो?
म एकको मान्छे दुईमा त हो नि।
ए अँ।
फेरि कस्तो पर्थ्यो म तपाईँलाई भन्छु, एकको मान्छे दुईमा गएँ। अनि हाम्रो एकको को हुनुहुन्थ्यो भने मोहन बस्नेतज्यू हुनुहुन्थ्यो क्या है। मोहन बस्नेतज्यूको पछि त्यो काण्डहरू पनि के के आयो। मोहन बस्नेतज्यूले फेरि त्यो ठाउँमा जानुभएछ, एकचोटि सेकेन्ड टाइम टेक दिनु भएन हेर्नुहोस्, भयङ्कर ठुलो धोका दिएको रहेछ 2 नम्बर क्षेत्रलाई। अनि हाम्रो सिर्जना बहिनी नेपाल कम्युनिस्ट पार्टीकै हुन्छ, अहिले जितेको चाहिँ हाम्रो नेपाल कम्युनिस्ट पार्टीको चाहिँ युवराज दुलालले हो। उहाँहरूले कस्तो राम्रो क्याम्पेनिङ चलाइदिनु भएछ भने उहाँहरूको त्यो चुनाव भोट गिन्ती गर्ने दिन त मैसँग थियो नि, दाइ तपाईँ आइदिनु भयो हामीलाई त साह्रो आनन्द भयो दाइ भन्यो। किन हो भाइ भनेको, अब यार पहिला अब चाहिँ मोहन बस्नेत आउनु भएको थियो, एकचोटि टेकेन, जनता रुष्ट भएर बसेको थियो, त्यही नम्बरमा एक नम्बरको फेरि अर्को अजय श्रेष्ठ आयो। हामीले क्याम्पेनिङ कसलाई चलाइदियो भने अब पहिला हामीले मोहन बस्नेतलाई भोट हालेर घाँस खायौँ है, अब यसपालि पनि त्यही एक नम्बर क्षेत्रको यो अजय भन्ने आएको छ टुरिस्ट, अब यसलाई पनि भोट हालेर घाँस खाने कि भात खाने फैसला तपाईँको भनिदिनु हो। जनताले के गर्छ बिचरा, के भन्छ, अजय श्रेष्ठलाई त न मैले काम गर्नु पाएको छु, न त्योभन्दा अगाडि गएको छु, न केही गरेको छु। त्यस कारणले त्यो बेलामा चाहिँ उहाँहरूले क्याम्पेनिङ गर्नु चलाउन पनि उहाँहरूलाई सजिलो भयो, त्यहाँबाट उहाँहरूले मत तान्नुभयो। 2 नम्बरमा जनता कति सुशिक्षित भएन भने हाम्रो सङ्गठनभित्र चाहिँ अजय श्रेष्ठको बारेमा चाहिँ तपाईँको वडालाई मात्र थाहा हुन्छ क्या, मलाई थाहा हुँदैन नि त। जस्तो हाम्रो प्रकाश दाईको, दौलत दाईको वडामा के हुन्छ भने उहाँको वडाको मान्छे त दौलत दाईसँग पो बढी चिन्नुहुन्छ, मलाई चिन्छ त चिन्दैन नि। अनि उहाँ मेरो प्रतिनिधि, उहाँ मेरो वडा सभापति भएको भए के हुन् हामीपट्टि भने चाहिँ के हुन्थ्यो भने यो अजय श्रेष्ठ भने चाहिँ यस्तो मान्छे हो, 2079देखि राष्ट्रिय स्वतन्त्र पार्टीले यत्रो फराकिलो आज यहाँसम्म पराउनु उसको मेन भूमिका पनि छ है भनेर उहाँले परिचय गराइदिनुहुन्थ्यो। यो एकदम राम्रो मान्छे, यसपालि तपाईँले झुकेर पनि भोट अन्त नहालिकन सिधै चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई हाल्नुपर्छ भनेर उहाँले ब्रिफिङ गराइदियो भए त्यहाँ उहाँहरूको त्यो दिमाग चाहिँ ब्रेन वास हुन्थ्यो क्या। तर त्यहाँ के भइदियो भने त्यहाँ पनि उहाँहरूलाई नमस्कार हजुर मतलबै भएन। कारण के भन्दा मसँग व्यक्ति प्रतिशोध लाग्न थाल्यो। आज रवि लामिछानेज्यूले, बालेनज्यूले सिन्धुपाल्चोक 2 नम्बर क्षेत्रमा यो लट्ठी चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार हो, ल यसलाई भोट हालिदिनु पर्यो भने हाल्नुपर्छ कि पर्दैन, ल भन्नुहोस्, हाल्नुपर्छ कि पर्दैन? किनभने त्यो सिट त ल्याएर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा आउने हो नि, राष्ट्रको निमित्त आउने हो नि। तर मान्छेसँग चाहिँ उहाँहरूले प्रतिशोध गर्यो भने के हुन्छ त? के भयो? एउटा सिट लस भयो होइन, घाटा कसलाई? मलाई घाटा त 2 नम्बरको जनतालाई। तर कहिलेकाहीँ चाहिँ के हुन्छ भने हामीले जनताबाट घात भयो होला, हाम्रो पार्टीबाट काहीँ केही भयो होला, त्यो आफ्नो ठाउँमा छ। तर मेरो धर्म चाहिँ के छैन भने नि, कर्णाली पारी बनाएर राखेको कारण तिमीहरूले अनएजुकेटेड बनाएर राखेको त्यहाँको बासिन्दालाई अब अजय श्रेष्ठले तिमीहरूले नगरेको काम मैले गर्ने हो, म सांसदको नाताले अब त्यो 49 वटामा म सर्र घुम्ने हो, कहाँ के अवस्था छ, केन्द्रमा ल्याउने, ड्याङ्ग दिने, मेरो सरकार बन्छ, त्यो सरकारकोले चाहिँ त्यहाँको दायित्व के हो त्यो दायित्वमाथि पुरा गर्ने। तपाईँले भनेको थियो नि ए यार काम गर्छु, मरे मरे कृषि गर्छु, मल छैन, मल किन्नु गयो भने 4 घन्टा बाटो हिँडेर जानुपर्छ, अनि त्यसपछि तल आयो मल खाँदमा मल छैन, भोकै पीडा बोकेर खाली बोरा लिएर फिर्ता हुनुपर्छ। मेरो कारणले त होइन होला है। त्यस कारणले गर्दाखेरि अब त्यो हुन दिनुहुन्न। कृषकलाई कृषि गर्छ भने उहाँहरूलाई खुसी राख्नुपर्छ। बिचरा ठुलो सपना नै छैन, उहाँहरूको ठुलो सपनै होइन। बिहान बेलुका भात पकाइदिए ए सबै कुरा भनेकै छैन। हामीलाई मल दिनुहोस्, कृषि गर्छौँ हामी, सिँचाइ दिनुहोस्, बाटो भैँसी हिँड्ने बाटो छैन, बाटो बनाइदिनुहोस्। अब यो 3 महिना 4 महिना त चल्छ, अब यो असार साउन लाग्यो, आज हिजो पानी पऱ्यो क्यारे, अब छैन बाटो छैन त्यहाँ। अब त्यो आधी 1 घन्टा 1.5 घन्टामा पुग्ने बाटोमा उसले 7 घन्टा लाएर हिँड्नुपर्छ। त्यो दिनु, यति पनि गर्नु नसक्ने तपाईँहरूले त्यही पार्टीलाई भोट ड्याम ड्याम हालेर पठाउनुहुन्छ। नमस्ते, यहाँहरूलाई पनि सलामै छ भन्नुपर्छ मैले, अरू त केही पनि भन्दिनँ दौलत दाई होइन, उहाँहरूलाई पनि एकदम नमन सलाम भन्छु। तर अब चाहिँ म के गर्छु भने नि, त्यो बाटो जो 3 महिना चल्छ 9 महिना चल्दैन, त्यो बाटोलाई कहाँनिर पुल हाल्नुपर्ने त्यो पुलको पहल अजय श्रेष्ठले गर्छु है। अनि त्यसपछि त्यो कृषिमा चाहिँ कहाँनिर तपाईँको पानी आउँदैन, कृषि सिँचाइको लागि त्यहाँनिर म चाहिँ त्यो काम गराउनु अगाडि बढ्छु है। बाटोघाटोको कुरा त्यो म अगाडि बढाउँछु, मलको कुरा त्यो पनि म अगाडि बढ्छु। अहिले पनि 2000 कति सालको 50-52 सालको जस्तो गाग्रोमा पानी बोकेर कहाँबाट तल दिनै माया मारेर बिचरा गाग्रोमा पानी बोकेर आएको दिदीबहिनी पनि मैले देखाएको छु। तिनको घरमा कसरी हुन्छ टोलैमा पानी ल्याउने व्यवस्था गर्छु। अनि कसले ल्याउँछ त त्यो, कसले गरे त? अजय श्रेष्ठले गरे। अनि आजसम्म कसले गरेन त? तिनीहरूले त। अनि तिनीहरू भगवान् कि म भगवान् होला त? अब उनीहरूले जस्टिफाई गर्ने कुरा हो। त्यस कारणले भोटको वर्षा हुने कुरा चाहिँ हामीले अहिले चिन्ता लिनु पर्दैन, भोट किन आएन, आएकै हो। अब मैले गर्नुपर्ने दायित्व चाहिँ निभाउनुपर्छ। त्यस कारणले आज पनि म हाम्रो केन्द्रीय कार्यालयमा सबै मेरो कुराहरू भयो उहाँहरूसँग, र अब हाम्रो सरकार बन्छ, सरकार बनिसकेपछि बल्ल एउटा ढोका खुल्छ होइन। र केन्द्रले दिने अर्डर बाहेक हामीले अर्को कुरा हामीले गर्नु पनि मिल्दैन, किनभने म त एउटा हिजो त साधारण सदस्य थियो अजय श्रेष्ठ, हो कि होइन भन्नु न, साधारण सदस्यमा प्रवेश गरेर त हो म होइन। आज त टिकट पाएर तपाईँको सांसदमा लडेर 14,020 मत ल्याएर आएको मान्छे हो। मैले चाहिँ आफ्नो क्राइटेरियाभन्दा बाहिर म जानु हुँदैन। त्यस कारणले क्राइटेरियाभित्र जानु हुँदैन भन्दैमा यताबाट पनि थिच्ने, यताबाट पनि चिमट्ने, यताबाट निमट्ने गर्दाखेरि यो अजय श्रेष्ठ यसरी त बस्दैन, फेरि जुरुक्क उठ्छ, त्यो पन्साउँछ, एक्लै आउने, त्यो टाइपको अजय श्रेष्ठ हो। अब लगभग तपाईँहरूसँग कुरा सुन्यो, मेरो पनि कुरा सुन्नुभयो। अरू कोही साथीहरूलाई केही बोल्नु छ भने ल बोलौँ।
ल दाइ।
सर, पहिला म भोटको कुरा गर्छु, अनि तपाईँलाई जिते भए तपाईँ यतातिर व्यस्त हुनुहुन्थ्यो, ऊ हुन्थ्यो भने अहिले तपाईँले चुनावमा यहाँ सभासद पनि हुनुभएन, यहाँ भएन। तपाईँको आवाज हिजो हामीले मात्रै सुन्थ्यौँ भने अब सरकारले सुन्छ, देशले सुन्छ अझै, बुझ्नु भएन? तपाईँले गर्ने काम पनि अब देशले पत्याउँछ, देशले सुन्छ, यो सरकारले सुन्छ तपाईँको आवाज। यहाँ हिजैदेखि तपाईँलाई मैले डे वानदेखि भनेको छु कि तपाईँको आवाजमा परिवर्तन छ भनेर मैले हिजैदेखि भनेको थिएँ तपाईँसँग।
हाम्रो तपाईँ दौलत कुमार थापाको कुरा गर्नुहुन्छ भने चाहिँ उहाँ पसलमा आउनुहुन्छ, मसँग बोल्नुहुन्छ, मोबाइल बिचमा पनि आउनुभयो।
यो कुरो
त्यसपछि उहाँसँग खै कहाँ केबाट चाहिँ त्योभन्दा अगाडि उहाँसँग मेरो परिचय भएको, त्यसपछि उहाँलाई मेरो विचार एकदमै मन पर्यो। यो लगभग 79 पछि नै हो है दाइ?
हो, तपाईँको डे वानको त्यो सुन्धाराको त्यो अन्डरग्राउन्डमा ल्याएको अन्तर्वार्तादेखि नै हो म।
पछि नै हो। हो, त्यहाँदेखिको बालेनको किताबदेखि उहाँसँग मसँग। त्यसपछि उहाँलाई अलिकति राजनीतिक बेसमा उहाँलाई थाहा छ, उहाँ पनि एकदम वितृष्णाको पात्र हो क्या। त्यसपछि म हरेक बिहान कहिलेकाहीँ उहाँलाई फोन गर्थेँ, उहाँले मलाई फोन गर्थ्यो, ल दाइ यसो यसो, यो सल्लाहकार जस्तै हो। उहाँले चाहिँ यो सपना देखेको, मैले देखेको, यो केमिस्ट्री चाहिँ एकदम मिलाएर आएको हो दौलत दाइ। हामी चाहिँ एकदम केमिस्ट्री मिलाएर राम्रो राम्रो पात्रहरू लगभग यहाँ बस्या त हो नि। ल यहाँ हामी के पार्टीको झोले झाम्टे भएर हिँड्ने मान्छे कोही छ त प्रकाश दाइ भन्नु न।
अनि म तपाईँलाई अहिलेको भोटको डाटा पनि दिन्छु तपाईँलाई। अहिले हाम्रो भोट।
छैन सर, छैन, होइन। मैले सर अजय सरलाई मैले बिचमा अर्को कुरा रोकेँ। अजय सरलाई मन नपरेको भने चाहिँ मैले 17 महिनादेखि उहाँसँग अनवरत रूपमा म जोडिया छु, तल माथि भएर दायाँ बायाँ, तर उहाँ भएर म अजय सरको घरसम्म पनि पुगेँ नि अजय सरलाई भेट्नको लागि। अजय सरको घरमै, दोकानमै, पसलमै त्यहाँ गएर पनि म फोटा खिचेर फर्केर आएँ। किन भन्दा उहाँ अरू जे सुकै जसले जे भनोस्, उहाँ भनेको प्रष्ट वक्ता हो क्या। उनलाई कुनै लोभ पाप लप्ठ्याङ लुठुङ केही छैन, ठोक्ने हो उहाँको विचार भनेको, क्लियर गर्ने भन्ने चाहिँ छ, जे गर्नुपर्छ क्लियर गर्नुपर्छ भन्ने उहाँको जो विचार, त्यो भावले नै म उहाँको ल उहाँ भेट्ने, घरै पुगेर चिया खाने भने घरैसम्म म उहाँ पुगेको त उहाँ अजय सरलाई होइन। त्यसकारण म के भन्छु भने यो संसारमा कोही केही होइन, जुन छ सही र सत्यको पक्षमा लाग्नुपर्छ सर, चाहे दाइ होस्, भाइ होस्, काका होस्, मतलब छैन, सत्यको लागि। अजय सरको घरमा गएर मैले फोटो खिचेर त्यो पसल ससल यहीँ मैले।